नमस्कार, म टेकनारायण भट्टराई। नारायणहिटी दरबार परिसरमा रेस्टुरेन्ट सञ्चालनका नाममा भएको बदमासी छानबिन गर्न बनेको समितिले आफ्नो प्रतिवेदन पर्यटन मन्त्री प्रेम आलेलाई बुझाएको छ। सहसचिव होमप्रसाद लुइटेलको नेतृत्वमा 3 दिनभित्र प्रतिवेदन बुझाउने म्यादसहित समिति बनेको थियो। समितिले तोकिएकै म्यादमा आज प्रतिवेदन दिएको छ। सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समिति, त्यहाँ एउटा समिति छ, त्यो समितिका कार्यकारी निर्देशक भेषनारायण दाहाललाई यो प्रतिवेदनले दोषी ठहर गरेको छ। मुख्यतः दाहालले दरबार व्यवस्थापन र सञ्चालनको जिम्मेवारी पुरा नगरेको निष्कर्ष समितिको यो प्रतिवेदनमा उल्लेख छ। मैले आज यो छानबिन समितिका संयोजक होमप्रसाद लुइटेललाई तपाईहरूले छानबिनका क्रममा तात्कालीन मन्त्री सचिव तहबाट पनि सूचना जानकारी सोधपुछ संलग्न गर्नुभएको छ भनेर सोधेको छु। अनि दरबार व्यवस्थापन समितिको कार्यकारी निर्देशकले एक्लै आँटेर यो तहको निर्णय लिन सक्छ भनेर पनि सोधेको छु। र निर्देशकलाई राजनीतिक व्यावसायिक कुनै प्रकारको परिबन्ध पो थियो कि केही बुझ्नुभयो, त्यो पनि मैले सोधेछु। आज पर्यटन मन्त्रालयका सहसचिव समेत रहेका छानबिन संयोजकसँगको यो संवाद सुरुमा सुनौँ।
हामीलाई जम्मा 3 दिनको अवधि थियो प्रतिवेदन तयार गर्नका लागि। यो अवधि ज्यादै छोटो थियो। गहिराईमा पुग्नका लागि अथवा धेरै अध्ययन अनुसन्धान गर्नका लागि समय थिएन। ठेक्का प्रक्रियासँग सम्बन्धित कागजातहरू, निर्णयहरू, समितिका निर्णयहरू, दरबार विकास समिति गठन आदेश सम्बन्धी र अन्य कानुन, सार्वजनिक खरिदसँग सम्बन्धित कानुनहरू अध्ययन गऱ्यौँ। त्यसपछि कार्यकारी निर्देशकसँग हामीले सोधपुछ गऱ्यौँ, उहाँका भनाइहरू लियौँ। त्योसँग सम्बन्धित इन्जिनियरहरूसँग पनि हामीले सोधपुछ गऱ्यौँ। अरू कानुनसँग सम्बन्धित व्यक्तिहरूको पनि सरसल्लाह माग्यौँ। अनि छलफल गरेर बैठकहरू गरेर त्यसपछि यो प्रतिवेदन तयार गरेका हौँ।
यो प्रतिवेदन तयारीको क्रममा तात्कालीन मन्त्री सचिव तहसम्म पनि हामीले कुनै औपचारिक अथवा अनौपचारिक तहबाट उहाँहरूसँग यो प्रक्रियाको बारेमा सोधपुछ गर्ने त्यस्तो केही भयो?
भएन, त्यो भएन। अब त्यो चाहिँ हामीले स्थलगत अवलोकन गऱ्यौँ।
हजुर हजुर
तत्कालीन मन्त्री सचिवलाई सँग सम्बन्धित विषय नभइकन चाहिँ त्यो पहिलाको समितिले निर्णय गरेको, त्यो निर्णय गर्दाखेरि एउटा क्याफे, एउटा त्यहाँ सानो रातो घर छ, त्यो घर र त्यो घर रहेको जग्गा चाहिँ ठेक्का लगाउने नियमानुसार बोलपत्र आह्वान गरेर भनेर समितिले निर्णय गरेको छ।
हजुर हो हो।
त्यसपछि त्यो ठेक्का लगाउने काम चाहिँ कार्यकारी निर्देशकको हो। त्यसमा प्रक्रिया पुरा गर्नुपर्ने, कति ठेक्का लगाउने, त्यसको के हो, सम्पूर्ण प्रक्रिया चाहिँ कार्यकारी निर्देशकले गर्नुपर्ने भएको हुनाले ती कागजातहरू अध्ययन गऱ्यौँ हामीले र कानुनहरू अध्ययन गरेर प्रतिवेदन पेस गरिएको हो। स्थलगत अवलोकन पनि गरियो, अवस्था के छ भनेर।
जस्तो यो प्रतिवेदनले
त्यहाँ चाहिँ करिब 6.34 आना जग्गा र त्यसमा रहेको सानो घर चाहिँ ठेक्का लगाउने भन्ने कुरा थियो, त्यही अनुसार निर्णय भएको थियो। तर त्यहाँ चाहिँ कब्जा चाहिँ करिब 14 रोपनी जग्गा कब्जा भएको देखियो। त्यही आधारमा कब्जा भएर त्यो संरचनाहरू बनिरहेका थिए, त्यही आधारमा प्रतिवेदन प्रस्तुत भएको हो।
जस्तो यो प्रतिवेदनले त्यहाँको समितिको भनौँ न कार्यकारी निर्देशकलाई अलिक बढी दोषी ठहर गर्यो होइन त?
होइन, त्यो कुन कुन पक्षबाट कहाँ कहाँ कमजोरी भयो त्यो कुरा चाहिँ प्रतिवेदनमा स्पष्ट गरिएको छ। जहाँ जहाँ जस जसको संलग्नता हो त्यही त्यही कुराहरू किटानी गरिएको छ। यसलाई बढी यसलाई घटी भन्ने छैन।
जस्तो व्यवसायीको दबाब बिना अनि राजनीतिक आग्रह नभएसम्म सरकारी कर्मचारीबाट कार्यकारी निर्देशक तहबाट यो प्रकारको बदमासी अथवा त्यो खालको बदनियत सम्भव छ र मान्छेले अलिकति माथिकोसम्म तपाईँहरूले इसारा गर्नुहुन्छ कि भन्ने लागेको थियो। प्रतिवेदनले त्यतातर्फ कुनै सङ्केतसम्म पनि गर्न सकेन अथवा तपाईँहरूलाई त्यो दायरा थिएन कि तपाईँहरूको त्यो सीमा थिएन कि माथिसम्म?
हामीलाई त्यो खालको टिओआर पनि हुँदैन र हाम्रो त्यो समय सीमा पनि छैन, त्यो हाम्रो विज्ञता पनि हुँदैन एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यो निर्णय हुँदा र त्यससँग सम्बन्धित निर्णय कागजातमा जे जे देखिन्छ त्यही त्यहीसम्म जाने हो। अनुमानका आधारमा यसले यसो गर्यो होला भनेर भन्न सक्ने अवस्था हुँदैन।
अनि यसमा चाहिँ तपाईँहरूले कारवाहीको पनि केही सिफारिस गर्नुभएको छ कि जे देखियो जस
त्यति मात्रै प्रस्तुत छ।
आवश्यक कानुनी कारबाही हुनुपर्छ भनेका छौँ हामीले। अब के के कारबाही हुने हो, कुन निकायले गर्ने हो, त्यो चाहिँ मन्त्रालयले निर्णय गर्छ, अनि त्यसपछि कारबाही सुरु हुन्छ।
अनि अलिक प्रष्ट रूपमा दोष देखाइएको भनेको कार्यकारी निर्देशक भेषनारायण दाहालको देखिन्छ। उहाँलाई पनि त कुनै प्रकारको परिबन्ध परेको, दबावमा परेको कुनै आशय उहाँले तपाईँहरूलाई अध्ययनको क्रममा सेयर गर्नुभएको थियो होला नि त, म यो प्रकारले राजनीतिक मलाई यो खालको प्रेसर थियो व्यावसायिक।
हामीलाई गर्नु भएन, हामीलाई त्यस्तो उहाँले गर्नु भएन।
ए
उहाँको लिखितै हामीले जवाफ माग गरेका छौँ, त्यो जवाफ चाहिँ हामीले प्रतिवेदनमै राखेका छौँ, त्यस कारणले त्यो हेर्न सकिन्छ, त्यसमा उहाँले त्यो लेख्नु भएको छैन।
हजुर।
दर्शकवृन्द, छानबिन समितिले बुझाएको 9 पेजको यो प्रतिवेदन हाम्रो हात लागेको छ। यसको सुझाव एवं निष्कर्षको सार छोटकरीमा म यहाँ सुनाउँछु। क्यान्टिनका लागि क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन भएको देखिएन। सम्झौतामा 6 आना रोपनी उल्लेख भए पनि करिब 14 रोपनी जग्गा कब्जा गरेर संरचना निर्माण भइरहेको प्रतिवेदनमा उल्लेख छ। बदमासी हुँदा विकास समितिका कार्यकारी निर्देशकबाट अनुगमन, निरीक्षण र रेखदेख नभएको, सम्झौता विपरीत बी म्यानेजमेन्ट प्रणालीले नयाँ संरचना निर्माण गर्दा विकास समितिका कार्यकारी निर्देशकबाट कुनै पनि कानुनी कारवाही नभएको, निर्माण कार्यलाई तत्काल रोक्न पहल नभएको यसमा ठहर गरिएको छ। समितिको निर्णय एवं प्रदत्त अधिकार भन्दा बढी विषय समावेश गरी कार्यकारी निर्देशकबाट बी म्यानेजमेन्ट प्रणालीसँग सम्झौता गरेको, भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा गडबडी देखिन्छ समितिले भन्छ। एउटै परिवारभित्रका सेयर सदस्यहरू रहेका 3वटा कम्पनीहरू फर्मका बोलपत्रदाताहरूको मिलेमतो गरी न्यूनतम मूल्याङ्कन रकम भन्दा कबुल मूल्यभन्दा मात्रै 1177 रुपैयाँ मात्रै बढी कबुल रकममा ठेक्का सम्झौता गरेको, ठेक्का सम्झौतामा आपसी मिलेमतोको प्रष्ट गन्ध देखिन्छ भन्छ यो प्रतिवेदनले। आधिकारिक निकायबाट नक्सा पास नगरी र निर्माण स्वीकृति नलिई र मन्त्रालय एवं विकास समितिको पूर्व स्वीकृति नलिई अनुमानित 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिन्छ। यो छानबिन समितिले त्यो प्रकारको पत्ता लगाएको छ। यो विषयहरू मुख्यतः छानबिन समितिमा भेटिएका, छानबिनका क्रममा भेटिएका यी छन्। खास गरी दोष भनेर यो प्रतिवेदनले सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक समिति, त्यहाँ विकास समिति छ, त्यसका कार्यकारी निर्देशक भेषनारायण दाहाललाई दोषी देखाएको छ। दर्शकवृन्द, नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनालले यो प्रतिवेदनको प्रतिक्रियामा आफ्नो ट्विटरमा लेखेका छन्, व्यवसायीको दबावमा राजनीतिक आग्रह नभएसम्म सरकारी कर्मचारी जस्तो सुकै बदमास भए पनि सार्वजनिक सम्पत्ति लिज वा ठेक्कामा लगाउने हुनर, त्यो ताकत राख्दैन। ठेक्का खुल्यो मैले पाएँ भन्नु बेकारको तर्क हो। पूर्व अर्थ सचिवको यो प्रतिक्रिया। र दर्शकवृन्द, सरकारी कर्मचारी र राजनीतिक नेतृत्वको मिलोमतोमा राज्यको सम्पत्तिमाथि दोहन हुने गरेको छ भनेर प्रशस्तै चर्चा बहस चल्ने गर्छ। नेतालाई खुरापाती कुराहरू सिकाउने कर्मचारी हुन् भन्ने एउटा बुझाइ त्यो प्रकारको न्यारेटिभ छ र अर्को नेताले नै परिबन्धमा पारेर कर्मचारीहरूलाई भ्रष्ट बनाउँछन्। राजनीति भ्रष्ट भएकै कारण कर्मचारी प्रशासनले चाहेर केही हुनेवाला छैन, राजनीतिक नेतृत्वका कारणले भ्रष्टाचार बढेको छ भन्ने एउटा खालको बुझाइ छ। राज्य स्रोतको दोहनमा को बढी जिम्मेवार, कर्मचारी वा राजनीतिज्ञ? आज हामी यसको चिरफारको प्रयासमा छौँ। र दर्शकवृन्द, मुख्य सचिव नेपालको निजामती प्रशासन सेवामा रहेको सर्वोच्च ओहदा हो। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला हामीसँग हुनुहुन्छ आज संवादका लागि। डाक्टर साहबलाई यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले प्रतिवेदन पनि उपलब्ध गराएँ, प्रतिवेदन हामीले सरसर्ती पनि हेरियो। यसमा चाहिँ नीतिगत र सैद्धान्तिक बहसमा त हामी पछि जाउँला। दरबार व्यवस्थापन समितिको कार्यकारी निर्देशकलाई दोषी यसमा ठहर गरिएको छ। उहाँको तहबाट, उहाँको मातहतबाट मात्रै यो प्रकारको जे अहिले व्यथिति आयो, यसका उपरमा धेरै हल्लाहरू अहिले भइरहेका छन्। यो प्रतिवेदन हेरिसकेपछि तपाईँको प्रतिक्रिया के छ?
अब उहाँले त्यो समिति, विकास समितिको गठन आदेशमा पनि मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ भन्ने छ। अब पूर्व स्वीकृति लिँदाखेरि लिखित पूर्व स्वीकृति लिएको देखिएन।
लिखित पूर्व स्वीकृति लिएको भएदेखि यो प्रतिवेदनमा परिसक्थ्यो होला, लिखित पूर्व स्वीकृति छैन, तर मौखिक त थियो होला है। अब विभिन्न शक्ति केन्द्रहरूबाट त्यो मौखिक स्वीकृतिको आधारबाट उहाँले आँट गर्नुभयो, जुन आँट गर्नु हुँदैन थियो। र एक किसिमको अपवित्र र घिनलाग्दो गठबन्धन जुन निर्माण भइराखेको छ हाम्रो आर्थिक कारोबारमा, त्यसको ज्वलन्त उदाहरण हो यो।
जस्तो त्यो लिखित स्वीकृति नमागिएको त नियतवश नै होला, त्यहाँभित्र बदनियत लुकेको थियो। यदि लिखित रूपमा मागेको भए सम्बन्धित मन्त्रीले, सम्बन्धित सचिवले दिने पनि थिएनन् होला। भन्दाखेरि त्यो प्रकारको एउटा प्रक्रिया पुरा गरेर जानुपर्ने हाम्रो कानुनले स्पष्ट निर्देश त गर्दैन त्यस्तो प्रकारले।
गर्छ पूर्व स्वीकृति लिनुपर्छ भन्ने। अब पूर्व स्वीकृति लिनु भएन त भनेर सोद्धाखेरि मैले मौखिक लिएको थिएँ भनेर भन्न चाहिँ पाइँदैन। ए लिखित स्वीकृति लिनु पर्थ्यो, अब लिनु भएन, नलिएर टेन्डर आह्वान गर्दा पनि मन्त्रालयले पनि हस्तक्षेप गरेन, तिमीले स्वीकृति नलिकन कसरी गर्यौ भनेर हस्तक्षेप गरेन भनेपछि त स्वत दोषी त देखिहाल्यो नि है। अब मन्त्रालय पनि दोषी देखियो र गर्ने समिति पनि दोषी देखियो।
जस्तो अब यो एकदमै छताछुल्ल छ हैन, घटनाक्रम ऐतिहासिक पुरातात्विक महत्त्वको दरबार परिसरमा 6 आना सम्झौतामा छ, 14 आनामा संरचना बनाइँदैछ हैन। अब त्यहाँ 14 रोपनीमा आना 6 सम्झौतामा छ, 6 आना 14 रोपनीमा संरचना बन्दैछ।
14 रोपनी।
अनि दरबारभित्र अब त्यो क्यान्टिन अथवा रेस्टुरेन्ट सञ्चालन गर्न नपाइने कि नपाइने त्यो अर्कै बेग्लै खालको बहसको विषय छ। यो प्रतिवेदन 3 दिनको अवधि पायो र 3 दिनमा यसले प्रतिवेदन देखियो दियो। एकदम हेर्दाखेरि जे अपेक्षा थियो त्यो अपेक्षा अनुसार आएको जस्तो लाग्छ कि प्रतिवेदन जे आउनुपर्ने थियो यो पर्फेक्ट नै छ, यहाँभन्दा बढी त्योसँग ताकत पनि थिएन, समय पनि थिएन। तपाईँको विश्लेषण के हुन्छ यसमा?
अब 3 दिनको समयमा यो ओम प्रसाद लुइटेलको समितिले गर्न सक्ने कुराहरू सीमितै थिए। त्यो सीमित समय अवधिमा विश्लेषण गरेर देखाएको छ। तर यो समितिले के चाहिँ त्यतिखेर यो प्रतिवेदनमा भन्नु पर्थ्यो भनेदेखि त्यो समितिले आफ्नो बैठकमा पूर्व स्वीकृति मन्त्रालयको नलिएको देखिएकोले त्यो टेन्डर आह्वानको प्रक्रिया पनि वैध भएन, कानुन सम्मत भएन भनेर पनि लेखिदिएको भएदेखि राम्रो हुन्थ्यो। त्यो चाहिँ नलेखेर खालि टेन्डर आह्वान गरेको बेलादेखिको अहिलेसम्मको कुरा लेखेको हुनाले राजनीतिक तह वा मन्त्रालयको तहलाई चाहिँ नछोइकन खालि सञ्चालन गर्ने संस्थालाई मात्रै छोएको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि अब पूर्ण त छैन, तर पनि धेरै मेहनत गरेर गरेको छ।
जस्तो मैले पर्यटन मन्त्रालय स्रोतबाट पाएको सूचना र यसको अध्ययन गर्दै जाँदा यो प्रक्रिया, यो टेन्डर अथवा दरबारभित्र क्यान्टिन राख्ने मामला तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको बेलादेखिको सिलसिला अहिले आएर प्रेम आलेसम्म थोर बहुत यो घटनाक्रम विकसित हुँदै हुँदै आएको देखिन्छ। यो समितिले तात्कालीन मन्त्री सचिव तहसम्म सोध्ने, बुझ्ने अथवा औपचारिक अनौपचारिक रूपमा सूचनाहरू माग्ने त्यो प्रकारको गर्न सक्थ्यो, त्यो आँट्नु पर्थ्यो या पर्थेन, के लाग्छ तपाईँलाई?
पर्थ्यो, त्यही ढङ्गको टिओआर तयार गर्नु पर्थ्यो। अब टिओआर तयार गर्दा चाहिँ एकदम ऱ्यापिड एसेसमेन्ट गर्ने भन्ने हिसाबले टिओआर तयार भयो है, तत्काल के गर्ने भन्ने। त्यसो हुँदाखेरि त्यो टिओआरकै अन्तर्गत रहेर गरेको छ। तर टिओआर अन्तर्गतै रहेर गर्दाखेरि पनि त्यतिसम्म चाहिँ छुनु पर्थ्यो कि स्वीकृति नलिकन वा चाहिँ मन्त्रालयको मौखिक स्वीकृतिबाट मात्रै यो सुरु भएको हो भन्ने अथवा के थियो त्यो फ्याक्ट चाहिँ त्यहाँ राख्नु पर्थ्यो।
अब एकजना पूर्व मुख्य सचिव, अब पूर्व प्रशासक भएको हिसाबले यो जे घटनाक्रमहरू विकसित भएको छ, एक तहको प्रतिवेदन आयो, अहिले त्यहाँ संरचनाहरू हटाइएको छ, सायद अब ठेक्का रद्द गर्नेदेखि अब नयाँ सिचुएसन होला। यो भन्दाखेरि यत्तिकै ढिसमिस भएर जाने सायद परिस्थिति बन्छ होला। तपाईँलाई अझै आशा गर्न सकिन्छ कि यसले अझै विहङ्गम ढङ्गले यसमा संलग्नहरूलाई कारवाही हुने तहमा राजनीतिक नेतृत्वको आड बिना यो भएको छैन, सबैलाई बुझेकै कुरा छ, के आशा गर्न सकिन्छ यसमा अरू थप केही प्रगतिको?
अब हेर्नुहोस्, यसले धेरै यसमा संलग्न छन्, कसैको धाप बिना त्यो समितिले मात्रै गरेको छैन, पछाडि धाप हाल्ने होलान्, नभएदेखि त्यो समितिको कार्यकारी निर्देशकले मात्रै आँट गरेर हुने विषय पनि होइन यो है। त्यसो अब त्यो सबै कुरा खोतलेर यसलाई कानुनी निष्कर्षमा पुर्याउने ढङ्गले अहिले काम भएको हो भन्ने चाहिँ मलाई लाग्दैन, मलाई विश्वासै छैन। त अहिले तत्काल अब यत्रो जनताले मिडियाले कुरा उठाइराखेको छ र यो चाहिँ अब विधिसम्मत भएन भन्ने कुराहरू उठिरहेछ, यसलाई थामथुम गर्नलाई चाहिँ यसले मद्दत गर्छ।
योभन्दा धेरै अपेक्षा गर्नु छैन होइन त?
हुँदैन, छैन, हुँदैन।
अनि यसमा नारायणहिटी दरबारको यो मामला र अर्को सँगसँगै फेरि यस्तै प्रकृतिको योभन्दा अझै विहङ्गम यता बालुवाटार दरबार प्रकरण, त्यहाँ पनि छानबिन समितिले प्रतिवेदन दिने, यो दुईटा बिचमा टिओआरको सन्दर्भमा, यसले दिएका नतिजाको सन्दर्भमा, यसको ग्राभिटी, यसको तौलका सन्दर्भमा के चाहिँ फरक छ, कसरी बुझ्ने आम जनताले?
धेरै फरक छ, धेरै फरक छ। त्यो चाहिँ लामो समयसम्म है, बालुवाटारको जग्गा प्रकरण चाहिँ लामो समयसम्म गुजुल्टिएर बसेको समस्या, धेरै किसिमका खेलाडीहरू, प्रत्यक्ष अप्रत्यक्ष देखिने खेलाडीहरू र तिनीहरूको संलग्नतालाई खोतल खातल गरेर अलि लामै समय लिएर गरेको अध्ययन अनुसन्धानै हो त्यो। यो चाहिँ अध्ययन अनुसन्धान होइन, सरसर्ती हेरेर भएका कागजपत्रहरू, त्यो पनि विशेष गरी सार्वजनिक खरिद ऐनले दिएका प्रावधान अनुसारका कागजपत्रहरू हेरेर त्यसको आधारबाट यो विधिसम्मत छ छैन भनेर छुट्याएको। त्यसो हुँदा यसको प्रकृति नै फरक छ। त्यो चाहिँ अध्ययन अनुसन्धान र यो एकदमै भित्री तहमा पुगेर गरेको अध्ययन थियो भने यो चाहिँ अलि सतही, समय पनि 3 दिनको छोटो।
यो छानबिन अध्ययन अनुसन्धानको र यसका प्रतिवेदनको मामलाको विषय भयो। तर यी दुईटै घटनाका प्रकृतिहरू हेर्दा नियत र त्यसमा संलग्नताका हिसाबले ब्युरोक्रेसी, कर्मचारी प्रशासन र राजनीतिक आड एक हिसाबले आशयजन्य हिसाबले हेर्ने हो भने दुईटैको मिलेमतो। अब हामी कहाँ प्रवेश गर्न खोजेको भने राजनीतिलाई हामीले भ्रष्टाचारको मुख्य मियो मान्ने कि कर्मचारी प्रशासनलाई, यो अलि विवादको अलि बहसको विषय छ। तपाईँ एकजना पूर्व मुख्य सचिव पनि भएको, नसा नाडी छामेको, भुक्तभोगी, विषय विज्ञ पनि भएको हिसाबले यो जे घटनाक्रमहरू भइरहेका छन्, जे बदमासी भइरहेका छन्, राज्य स्रोतमाथि जे प्रकारको दोहन चलिरहेको छ, यसको जडमा जानु पर्यो भने तपाईँको बुझाइ अनुभवले के भन्छ?
अब यो मात्रात्मक हिसाबले कसको कति दोषी छ यस्ता घटनाहरूमा भनेर भन्न चाहिँ सकिँदैन, गाह्रो कुरा हो। तर अब ससाना भ्रष्टाचारका घटनाहरूमा कर्मचारी तन्त्र दोषी छ, तर नीतिगत हिसाबले ठुला भ्रष्टाचार चाहिँ राजनीतिक संलग्नता बिना सम्भवै छैन। त्यसो हुँदाखेरि अब को चाहिँ बढ्ता दोषी हो भनेर भन्न चाहिँ गाह्रो छ, होइन? भ्रष्टाचार कर्मचारीको तहमा पनि भइरहेको छ, छताछुल्लै छ त्यो, तर त्यसको आयतन मात्रा हेर्ने हो भने त्यो निर्णयको तहमा भएका लेनदेनका कुराहरू मात्रै आउँछन्। तर नीतिलाई नै बङ्ग्याएर वा कानुनै अर्को बनाएर वा सञ्चालन पद्धतिमै परिवर्तन गरेर र कसैलाई लाभ दिने उद्देश्यले गरिने निर्णयहरू चाहिँ राजनीतिक तहबाट, राजनीतिक तहको आडबाट वा राजनीतिक तहले आफैले नगरी चाहिँ यो सम्भव छैन।
त्यही क्याटेगोरीमा पर्छ होला यो नारायणहिटी प्रकरण, होइन त?
हो हो हो, एकदम।
तर अब फेरि पनि तर समितिले त्यो प्रकारको औँल्याएन, अब यसलाई यत्तिकै छोडिदिने। अब धेरै यस्तो घटनाक्रम भयो कि काण्डहरू अगाडि आउँछन्, प्रकरणहरू अगाडि आउँछन्, त्यसमा छरपष्टै छ, बदमासी भएको छ भन्ने आमले मान्छेले पनि बुझ्छ, तर समितिका प्रतिवेदनहरूले केही नतिजा दिँदैनन्, कारबाही हुँदैनन्, अख्तियारको नतिजा आउँदैन। यसलाई चाहिँ के भन्ने? यो चाहिँ बडा विषाक्त पक्ष भयो क्या।
यो विडम्बना नै भन्नुहोस् न। अब यस्ता घटनाहरूमा मूल संलग्न भएको मान्छे पर्दा पछाडि खेलिराखेका हुन्छ, ऊ आफू देखिँदैन तर सबै उसैले सञ्चालन गर्छ है। उसलाई खोतल खातल गर्दाखेरि पनि उसको भूमिका त्यहाँ देखिएको हुँदैन र ऊ जोगिँदै जान्छ र पर्ने बेलामा एउटा निरीह कर्मचारी पर्छ त्यो घानमा। स्केप गोट भन्छ नि, स्केप गोट चाहिँ त्यही एउटालाई बनाउनु पर्छ। यो काण्ड त भयो, यो त ठुलै नीतिगत भ्रष्टाचारको काण्ड हो, यसमा कोलाई दोषी बनाउने भन्दा एउटा को चाहिँ कसलाई दोषी बनाउँदाखेरि ठिकठाक पर्छ त्यसैलाई दोषी बनाउने चलन छ। अब यसमा पनि त्यो कार्यकारी निर्देशक पर्या मात्रै हो।
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालासँग। उहाँ पूर्व मुख्य सचिव रहँदाका अनुभव, तात्कालीन राजनीतिक परिस्थिति र अहिले उहाँले देखिरहेको, उहाँले अब्जर्भेसन गरिरहेको कर्मचारी प्रशासन र राजनीति बीचको जुन प्रकारको अहिले सम्बन्ध, यसका परिणामहरू छन्, ऊ बेलाको र अहिलेकोलाई पनि अलिकति हामी समीक्षा गर्नेछौँ। उहाँको पालामा यस्ता खालका राजनीतिक दबावमा अथवा सत्ताको चाहनामा, शासकको चाहनामा के प्रकारका गतिविधिहरू हुन्थे अथवा के चाहिँ रुझानमा परिवर्तन आएको छ समयक्रममा, त्यो पनि अलिकति उहाँसँगको अनुभव हामीले लिनेछौँ। त्योभन्दा पहिले छोटो विश्राम लिउँ। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी नारायणहिटी दरबार परिसरमा रेस्टुरेन्ट खोल्ने जुन विषय थियो त्यस विषयलाई टेकेर सरकारी कर्मचारी र राजनीतिक नेतृत्वको मिलेमतोमा राज्य कोष, राज्य स्रोत, राज्यको सम्पत्तिमाथि जुन प्रकारको दोहन चलिरहेको छ देखादेखी, यसमा अलिकति यसको नीतिगत तहमा, यसको सैद्धान्तिक तहमा पनि हामी छिरेर कोसिस गर्दैछौँ बहसको। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला यहाँ हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ। अब यहाँले प्रजातन्त्रकालको कर्मचारी प्रशासनको नेतृत्व गर्नुभयो, मुख्य सचिव यहाँ हुनुहुन्थ्यो। मुख्य सचिव हुँदै गर्दा राजा ज्ञानेन्द्रको कुको त्यो उसमा पनि यहाँ पर्नुभयो भनौँ न, त्यो अनुभव हुँदै थियो। यहाँ पछि लोकमान सिंह कार्की आउनुभयो, यहाँ बिदा हुनुभयो। त्यो प्रजातान्त्रिक काल, राजाको शासनको बेलाको पनि अनुभव र अहिले तपाईँले बाहिरबाट अब्जर्भेसन गर्नुभएको छ, नजिकबाट निहालिरहनु भएको छ भन्दाखेरि राजनीति नेतृत्व अथवा सत्ता भनौँ र कर्मचारी प्रशासन झन् भ्रष्टीकरण हुँदै गएको परिदृश्य देख्दै हुनुहुन्छ कि व्यवस्थाहरू परिवर्तन भयो भनिएको छ, सुधारको क्रम आइरहेको छ देशमा भनिएको छ, सुधारका दृश्यहरू तपाईँ देख्नुहुन्छ, के छ तपाईँको अब्जर्भेसन?
अब हेर्नु, शासन व्यवस्थामा गुणात्मक ह्रास लेख्छु म। गुणात्मक ह्रास समयक्रमले शासन व्यवस्थामा सुधार हुँदै जनताका अपेक्षाहरू सम्बोधन गर्ने ढङ्गले राजनीति जिम्मेवार पनि जवाबदेहीपूर्ण पनि हुनुपर्ने थियो। त्यो ढङ्गले जिम्मेवार पनि जवाबदेहीपूर्ण पनि हुन सकेन। त्यसो हुँदाखेरि शासन व्यवस्थामा गुणात्मक ह्रास आएको छ र यो शासन व्यवस्थामा आएको गुणात्मक ह्रासको सह उत्पादन भ्रष्टाचार पनि हो है। र यो कमजोर परिस्थितिको फाइदा लिने र राजनीति हेर्ने हो भनेदेखि यति महँगो निर्वाचन पद्धति भइसक्यो र उपभोक्तावादी संस्कृतिले गर्दाखेरि माग पनि बजारको यति बढ्ता भइसक्यो कि त्यो भ्रष्टाचारको पनिले पनि फड्को मार्यो है। कति त अब त्यो काम गरिदिए बापत दिने रकम हुन्छ नि, खुसीले दिने, त्यस्तो भ्रष्टाचार चाहिँ बढेर अब अहिले नीति संशोधन गरेर राज्यका स्रोत र साधनहरू दोहन गरेर अनि राज्यलाई नोक्सानमा राखेर कसैलाई फाइदा दिने र त्यो बिचौलियाहरूले ती कुराहरूमा खेल्ने यो पद्धतिको विकास हुँदै गयो जुन घातक छ। र जबसम्म हामी राजनीतिक तहमा त्यो सुधार ल्याउन सक्दैनौँ, हामी शासन व्यवस्थामा सुधारको कल्पना वा जनताले लोकतन्त्रको लाभांश पाउने कल्पना पनि गर्न सकिँदैन।
जस्तो तपाईँले शासन प्रणालीमा, शासन व्यवस्थामा ह्रास हुँदै आयो भन्ने एउटा आफ्नो आकलन, आफ्नो बुझाइ प्रस्तुत गर्नुभयो। अब यता कता कस्तो पनि अब यसका पक्षधरहरूले, राजनीतिक परिवर्तनका पक्षधरहरूले भन्ने तर्क के छ भने यो एक खालको सङ्क्रमणकाल हो, हामी नयाँ शासन व्यवस्था अभ्यास गर्दैछौँ, सङ्घीयतामा हामी गएका छौँ, संविधान नयाँ छ होइन। त्यस भएर यो चाहिँ एक हिसाबले यो सङ्क्रमणकालीन भएको हिसाबले यी व्यथितिहरू देखिएका हुन्। तर शासन व्यवस्थाका हिसाबले चाहिँ कैफियत अब फेरि अर्को विकल्प, अहिले त विकल्पका कुराहरू आएका छन्, फेरि पुरानै व्यवस्थामा फर्किने, राजा ल्याउने सम्मका कुराहरू पनि चलिरहेको सन्दर्भमा चाहिँ जुन प्रकारको बुझाइ छ कि यो सङ्क्रमणकालीन भनेर उम्किने पन्छिने प्रकारको यो मनोदशालाई के भन्नुहुन्छ?
अब त्यही भयो, सङ्क्रमणकाल भन्ने काम नगर्नलाई बहाना भयो। काम गर्नु परेन, जनताप्रति जवाफदेही हुनु परेन, जिम्मेवारी बोध गर्नु परेन, अनि सङ्क्रमणकालले गर्दा गर्न नसकिएको भन्ने यो बहानाबाजी मात्रै हो। फेरि सङ्क्रमणकालै हो भने पनि यति लामो र यति कष्टकर सङ्क्रमणकाल हुन्छ। सङ्क्रमणकाल भनेको त एकदम सानो अवधिको फड्को मार्ने हुनु पर्यो नि त। कहिले फड्को मार्ने त हामीले भन्न पर्यो। यो सङ्क्रमणकाल 6 महिनामा अथवा 15 दिनमा अथवा 2 वर्षमा जान्छ र हामी एकदम अब चुनाव भएपछि सङ्क्रमणकाल जान्छ भनेर भन्यो, अहिले पनि सङ्क्रमणकाल छ भनेर। त्यसो यो बहानाका कुराहरू हुन्। सङ्क्रमणकाल भनेको सङ्क्रमणकालले रोकेको छैन, काम नगर भन्दैन। सङ्क्रमणकालमा अझ बढ्ता काम गर, त्यहाँ त धेरै समस्याहरू हुन्छन्, त्यसलाई सुल्झाउनुपर्छ, सुझबुझका साथ काम गर र जनतालाई सन्तुष्ट बनाऊ भन्ने हो। सङ्क्रमणकाल भनेको काम नगर्ने अवधि होइन, हामीले चाहिँ काम नगर्ने अवधिको रूपमा बुझ्यौँ।
अब यसको एउटा विषय विज्ञको हिसाबले अब सोलुसन के त? समाज बुझ्नु भएको छ, राजनीति बुझ्नु भएको छ, त्यो राजनीतिको कतिपय सन्दर्भमा तपाईँ आफै पनि मुख्य सचिव रहँदाखेरि परिबन्धहरूमा पर्नुभयो होला, कतिपय नचाहँदा नचाहँदै पनि फैसला गर्नुपर्ने, निर्णय गर्नुपर्ने अनुभवहरू यहाँसँग होलान् होइन। कर्मचारी प्रशासन, हाम्रो राज्य सत्ताका अङ्गहरूको स्वभाव, चरित्र, क्षमता होइन, सबै कुराहरू थाहा छ। यसो हेर्दा एउटा विज्ञको हिसाबले चाहिँ प्रेस्क्रिप्सन चाहिँ के छ, सुझाव चाहिँ के छ, के भयो भने अब हामी बेटर हुन सक्छौँ?
अब एउटै प्रेस्क्रिप्सन त छैन, मूल कुरो शासन व्यवस्थामा सुधार ल्याउनु पर्यो है। जनताप्रति जिम्मेवार र जवाबदेहीपूर्ण शासन व्यवस्थामा जानु पर्यो। यसको लागि राजनीति जिम्मेवार हुनु पर्यो। हाम्रो राजनीति जिम्मेवार भएन, गैर जिम्मेवार भयो। खालि अङ्कगणित मिलाउने र शासन व्यवस्थामा टिकिरहने जुक्ति खोज्ने राजनीतिबाट मुलुक सुध्रिँदैन, त्यहाँबाट मुक्त हुनु पर्यो। अङ्कगणित र शासन व्यवस्थामा टिक्ने राजनीतिबाट मुलुकको विकास जनताप्रति जिम्मेवार हुने किसिमको राजनीतिमा हो। यो सङ्क्रमणबाट मुक्त गरौँ न, त्यस्तो जिम्मेवार जवाबदेहीपूर्ण राजनीतितर्फ हामी जानु पर्यो। त्यसको उपाय छैन, होइन, अब उपाय छैन।
निकटमा त्यस्तो सम्भावना देख्नुहुन्छ, आशा गर्ने ठाउँ देख्नुहुन्छ?
सधैँभरि हामी यसै गरी बसिरहने त, सधैँभरि सबैले हेपेर है यो दुर्दशा देखेर सहेरै बसिरहने त, अब त केही त गर्न पर्यो है।
त्यस्तो कर्मचारी प्रशासनले
जनता पनि जागरुक भएर अब शासन व्यवस्था प्रति, शासन व्यवस्थाको वैधताप्रति उठ्नु पर्यो, त्यसका निम्ति दबाब दिनु पर्यो। चुनावमा मत खसाल्ने मात्रै होइन। त्यसो हुँदाखेरि अब अलिकति जिम्मेवार किसिमको राजनीतिमा हामी प्रवेश गऱ्यौँ भनेदेखि सुल्झिन्छ धेरै कुराहरू है।
तपाईँले
अब राजनीति म भन्दैछु, राजनीति सुध्रियो भने र राजनीति इमान निष्ठाबाट चल्ने भयो भनेदेखि कर्मचारी तन्त्र आधा सुध्रिन्छ। राजनीति निष्ठा र इमानमा चल्ने, नीतिगत रूपले विधिसम्मत हिसाबले चल्ने, सबै जनतालाई, सीमान्तीकृत जनतालाई मद्दत गर्दै सबै जनतालाई समान रूपले हेर्ने किसिमले राजनीति गयो भने कर्मचारी तन्त्र आधा सुध्रिन्छ।
कर्मचारी
त्यसपछि राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई परिचालन गर्ने दण्ड र पुरस्कारको आधारबाट गर्यो भने सुध्रिन्छ। ओभरनाइट नहोला, समय लिएला, तर सुध्रिँदैन भन्ने होइन। म चाहिँ आशावादी छु।
स्थायी सरकार भनेर कर्मचारी संयन्त्रलाई भनिन्छ। राजनीति ल यो कैफियतपूर्ण नै छ, राजनीतिबाट धेरै अपेक्षा गर्न नसकिने अवस्था हुँदा कर्मचारी प्रशासनबाट काहीँ त्यस्तो कुनै चमत्कार अथवा केही अपेक्षा गर्न सकिने बेग्लै खालको त्यस्तो हुनसक्छ?
हेर्नु, तपाईँले स्थायी सरकार भन्नुभयो, राजनीतिले यति बिगारेको छ कि योभन्दा अस्थायी सरकारै हुँदैन। 6-6 महिना 3-3 महिनामा सरुवा भइरहेछ है, कुनै ठेगान छैन काम गर्ने, उसलाई चाहिँ स्थायित्वै दिएको छैन। अनि के स्थायी सरकार भन्ने? योभन्दा अस्थायी के हुनसक्छ? यो त महाको अस्थायी सरकार भइसक्यो, यसलाई स्थायी रूप त दिनु पर्यो नि पहिले, अनि त्यसपछि यसलाई परख परख गरेर हेर्नु पर्यो, यसलाई जिम्मेवारी दिनु पर्यो। जिम्मेवार भएन भने यसलाई कज्याउने त धेरै छन् नि ऐन कानुनहरू, संस्थाहरू। सकिन्छ यसलाई अनुशासित बनाउनु, तर हामीले प्रयत्नै गरेनौँ। सही ढङ्गले प्रयत्न गरेको भएदेखि, सही ढङ्गले प्रयत्न गर्ने हो भने प्रयत्न गर्ने जुन ठाउँमा हुन्छ नि मानिस, त्यो प्रयत्न गर्ने मानिसमा निष्ठा र इमान चाहिँ हुनुपर्छ।
जे होस्, राजनीतिक नेतृत्वले नै अहिले यो खराबी जे छ त्यो पैदा भइरहेको छ, सुधार त्यहीँबाट सम्भव छ।
हो, एकदमै मैले भनेको कुरा त्यही हो।
निचोड यही हो, होइन त?
हेर्नुहोस्, जिउ पखाल्नु पर्यो भने टाउकैबाट पानी खन्याउनु पर्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय र आफ्नो अनुभव, आफ्ना विषय सन्दर्भहरू राखिदिनु भयो। समयको लागि, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सरलाई।
मेरो पनि धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालासँग कुराकानी गऱ्यौँ। कार्यक्रमबाट बिदा हुन्छु, भोलि उपस्थित हुनेछु। नमस्कार।